हामी जाने भनेको आज यो डाँडा हो है।
नमस्कार, म सुमन टिपिटिएस हाम्रो दाल्दो घरको डिरेक्टर। अब
हिँडौँ भन्याबाट छैन नि बरी।
यो पुल प्रचण्डले बनाएको हो र यो पुल केपीले बनाएको हो।
भोलि एक छेट्टी हेरिकन नेबाटी ससुराली बनाउन खोजेर दाइके आ हेलो उयो उयो डाँडे ने ल्याद भइगयो थाकैले बरु होला। Hello everyone, welcome to my new vlog. I hope you all are fine and I'm also good. So guys, आज है म एकदम खुसी छु। I'm very happy today because है I'm going to Rara Lake है। अब रारा लेक मेरो एकदमै ड्रिम प्लेस हो, रारा ताल स्पेसल्ली है। जान त म धेरैचोटि गएको छु, तर पनि धेरै वर्षपछि, एक दुई वर्षपछि फेरि जाँदैछु आज। एकदमै रमाइलो हुनेछ आजको भ्लग। एन्ड मसँग हुनुहुन्छ मेरो दुईजना दाजु, अनि एउटा चाहिँ हाम्रो भीम दाजु है, अनि र अर्को दाजु चाहिँ पछाडि आउँदै हुनुहुन्छ। पछाडि हाम्रो भिलेज छ है, this is my village. आजको जर्नी चाहिँ एकदमै बवाल हुनेवाला छ होइन दाइ? कतिको एक्साइटेड हुनुहुन्छ?
ए जाने हो आज मुगुमा रमाइलो गर्न। अब काटेकुटो भनौँ, अब घरबाट गरेर जानेछौँ। रमाइलो अब कतिको हुने हो हामीले के थाहा, तपाईँ हेर्नु होला, साथ दिनु होला होइन, त्यही नै हो।
अनि स्पेसल्ली योभन्दा पनि अर्को स्पेसल्ली कुरा के छ भनेपछि रारा ताल भयो या त मुर्मा टप भयो, त्यहाँ हामी घुम्नको लागि मात्र होइन क्या, हामी चाहिँ स्पेसल्ली एउटा सर्ट फिल्म है, एज अ सिरियल चाहिँ सुटिङको लागि पनि जाँदैछौँ।
तर राराताल त्यत्रो क्यारी भयो हो त है।
अनि आउन दाइ होइन, अब
एउटा कुरा नाना बुढा मान्छेले भन्दा सिया आइए म अन्त ठेस यो खस आउँदा पनि आउँदैन नाना त्यो अझ सिके कप्टी निजो हो र काँडो के यो राराताल भन्ने अब तपाईँले सुन्नु होला हो। यो राराताल गरे एउटा भगवान गरे जोगी बनेर आएछ अरे के। सबै त्यो पहिला राराताल थियो नि त, त्यो गाउँ थियो अरे के। त्यो गाउँ हुँदाखेरि बास माग्दै आएछ अरे, कसैले बास दिएनछन्। एउटा गरिब घरकोमा बास मागेर उसले भन्दै थियो अरे, ल हजुर बास पाइन्छ के, बास त छ हजुर, खाने अन्न पनि छैन भने, ल मलाई बास पायो, तपाईँहरूलाई खानेकुरा मैले ल्याएर आएँ भने सिरिफ चामल ल्यायो अरे होइन। अनि त्यो चामल ल्याइसकेपछि एक एक गेडो त्यो हाममा ढरा हुँदा अड्न हाल्ने है, माटाको ढरो बनाएर त्यो ढरोमा एक एक गेडो चामल हाल्यो अरे के। अनि त्यसपछि त्यो ढरै पुरै भरियो, अनि सबैलाई पकाउने एउटा चामल हालेर त्यो खाने छाक त्यो सबैलाई पुग्यो अरे के। अनि अब मलाई बास दिएन नि यिनी पापीहरू बचाएर के गर्ने भनेर ऊ बास दिनेको घरमा उठाएर ऊ डाँडामा राखेको अरे। अनि त्यसपछि त्यो चिन्डो ल्याएर चिन्डो फुटालेर त्यसरी ताल बनेको हो। अब भन्छन् अब आउल त थाहा भएन हेर है, सुनिया कुरा हो बुढापाखा, सायद त्यही नै होला।
सायद त्यही होला बिचरा। क्या त हामीले अब यस्तो हो, अब हरेक कुराको एउटा हिस्टोरी हुन्छ, हरेक कुरा एउटा फ्याक्ट हुन्छ है। कुनै पनि कुरा बन्नुको, कुनै पनि कुरा निर्माण हुनुको, अब त्यो चाहिँ जति पनि एउटा दाइले भन्नुभयो नि रातालको बारेमा, त्यो चाहिँ हामीले सुनेको कुराहरू है। पहिलाको दिनमा एउटा जोगी आयो, कहाँ त्यो ठाउँमा बास माग्यो, कसैले बास दिए, कसैले खाना दिएनन्, जसले बास दिएको थियो त्यसलाई बचायो, अरूलाई चाहिँ एउटा चिन्डो भन्ने हुन्छ क्या, गडिया जस्तो हुन्छ है, त्योलाई चाहिँ फुटाल्यो, त्यसपछि ताल भयो के के भन्ने एउटा हाम्रो बाबाजीहरू चाहिँ हामीले सुनाउँथे कहानी। I think maybe त्यो राइट हुन सक्छ, नहुनु सक्छ, त्यो चाहिँ एउटा हिस्टोरी हो है। सो त्यो गाइज हामी चाहिँ जाँदैछौँ रारा। अनि यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, यो भ्लग एकदमै बवाल हुनेवाला छ।
एउटा कुरो राजाराम बुढाले भन्ने राज्यले हल्लायो भन्थ्यो नि त, तर यो मुगुको बजार मुगुले हल्लाएको होइन के, रारा तालले हल्लाया हो यो।
पुरा बजायो भने। हाय बाबुहरू, के छ, कहाँ लाग्यो? हँ, के नागो तिमीहरू, के नागो? अब त्यही हो, गाउँको केटाकेटीहरू खेलिरहेको छ अहिले है। सो अन्त्य नै यो गाइज है, यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, एकदमै बवाल हुनेवाला छ। मेरो यो चाहिँ फर्स्ट भ्लग हो रारा ट्राभलिङ, अनि ट्राभलिङ एज अ भ्लगिङ है। सो हुन्छ, हाम्रो एकजना दाजु चाहिँ पछाडि आउँदै हुनुहुन्छ, हामी एकछिन उहाँलाई कुर्छौँ, त्यस पछाडि हामी अगाडि बढ्छौँ। अहिलेको लागि ओके बाई। फाइनल्ली हामी चाहिँ अहिले चाहिँ लेकमा छौँ। यो डाँडाभन्दा उता चाहिँ जुम्ला पर्छ, यो डाँडाभन्दा उता चाहिँ मुगु पर्छ। यो चाहिँ हाम्रो गाउँपालिका, स्पेसली कनकसुन्दरी गाउँपालिका वार्ड नम्बर 3 बाट निर्माण भएको हो है। अब यहाँ चाहिँ यहाँबाट उता चाहिँ खत्याट गाउँपालिका लाग्यो। खत्याट गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ है। सो अब गाइस यो गेट इन्टर गरेपछि अब यहाँभन्दा उता चाहिँ मुगु लाग्छ। आजको यात्रा एकदमै कठिन नै र रहस्यमय हुनेछ। मेरो लागि चाहिँ एडभेन्चर नै हो, किनभने अब यहाँभन्दा जति उता छ नि यस्तो बवाल बवाल ठाउँहरू छ, बाटोहरू छ है। जुन ठाउँ जुन बाटो चाहिँ म अलरेडी गइसकेको छु। Let's see, अब चाहिँ तपाईँहरूको पालो मैले देखाउने। ठ्याक्क मेरो पछाडि छ नि ऊ पारि डाँडा, हामी जाने भनेको आज यो डाँडा हो है। अनि यताको नाङ्गो डाँडा छ नि, त्यसको ठ्याक्क तल चाहिँ मुर्मा गाउँ पर्छ, त्योभन्दा अलिक तल चाहिँ राराताल पर्छ। त्यो माथिको चाहिँ मुर्मा टप हो। हामी चाहिँ भोलि बिहानतिर त्यहीँ पुग्छौँ होला। अहिले चाहिँ हामी मुर्मा गाउँ पुग्दा नि हो। यो ठाउँलाई स्पेसल्ली डोबोकान भन्छ, एज अ यसलाई जिरो पोइन्ट पनि भन्छ, किनभनेपछि यहाँ जुम्लाको लास्ट सिमाना भनेको यताको यहीँबाट नै हो, यहाँबाट इन्डिङ हुन्छ क्या। जुन ठाउँ म उभिएको छु है, यो भिडियो देख्न सक्नुहुन्छ, यहाँबाट मुगु स्टार्ट हुन्छ, जुम्ला सकिन्छ। अनि हाम्रो चाहिँ धनजित दाजु है, दाजु के छ,
ठिकै छ भाइले,
कतिको एक्साइटेड हुनुहुन्छ आज हामी जाँदैछौँ है टाढा? अनि
एकदम हाम्रो यात्रा चाहिँ सुखद र सुखमय हुनेछ जस्तो लाग्छ। हामीले मनका भित्रका सोचेका भावनाहरू हामी व्यक्त गर्नेछौँ होइन। त्यसको लागि हामी 2-4 दिनको टुरमा जाँदैछौँ रारा भन्ने ठाउँमा।
सो त्यही नै हो गाइज है। अब रारा I think सबैले थाहा होला राराको बारेमा, अब रारा तालको बारेमा, यो मुगुको बारेमा। सो हामी 2-4 दिनको टुर प्लस केही एउटा सर्ट भिडियो चाहिँ हामीले सुट गर्नको लागि चाहिँ एउटा स्टोरीमा जाँदैछौँ है। सो let's चाहिँ हेरौँ कस्तो हुन्छ हाम्रो यात्रा, प्लस त्यो भिडियो सुट गरेको त्यो बिहाइन्ड the scene चाहिँ म भ्लगमा, मेरो भ्लगमा चाहिँ हाल्दैछु, हेर्नु होला। अब हामी यहाँबाट अगाडि बढिरहेको छौँ त्यसै गरी। अनि केहीजना दुई चारजना मुगुको चाहिँ उताबाट आउँदै हुनुहुन्छ। अब केही छिन पछाडि हामी उता भेट्छौँ। अहिले चाहिँ हामी छोटे बजार पुग्यो है। छोटे बजार, यो चाहिँ छोटे भन्छ यसलाई। प्रकृतिलाई नगरौँ शोषण, सबै मिली बचाउँ पर्यावरण। त्यसैले जुन तारा, तिम्रो नाम के हो? के अरे? करी? करी के? करी बुढा? ए करिश्मा बुढा, सर्टकटमा करी। सर्टकटमा करी, नाम करिश्मा बुढा। घर कहाँ तिम्रो?
यो झ्यारी के हो? झ्यारी के हो?
चाकपाड रे, चाकपाडे।
जापाने भने झ्यारी के हो? झ्यारी।
झ्यारलै हो झ्यारी कि? यहाँ क्या दियो त तिम्रो घर बस्ने हौ? माउला आयो, तिम्रो माउ नै हो? अच्छा। अब चाहिँ हामी यहाँबाट लाग्यो है। अब यो चाहिँ छोटे बजार, थोरै नास्ता पानी गरियो अनि यहाँबाट चाहिँ हामी अगाडि बढिरहेको छौँ रारासम्मको हाम्रो यात्रा। अलि भयो, अलिअलि स्वर पनि सुकिरहेछ देउसी भैलो खेलेर, तर हिजो अस्तिभन्दा पनि धेरै राम्रो स्वर आइरहेको छ। फाइनल्ली हामी सबैको भेट भइसकेको छ। जसमा सुमन सर दुई चार शब्द हाम्रो।
अब नमस्कार, म सुमन टिपिटिएस हाम्रो दाल्द घरको डिरेक्टर। अब हामी चाहिँ भेटघाट भइसकेका छौँ। अब हामी त्यो दाल्द घरको तयारीमा लागिराखेका छौँ। हाम्रो अगाडि पनि जानुभएको छ धेरैजना होइन। अब हेर्दै जानु होला, अन्त्यसम्म रमाइलो गर्नेछौँ, रमाइलो हुनेछ, एकदमै रमाइलो गर्नेछौँ है त।
हुन्छ, धन्यवाद तपाईँले भने। उहाँ चाहिँ हाम्रो डाइरेक्टर है, हाम्रो स्पेसल्ली दाल्दघर भनेर उहाँले एउटा सिरियल भनौँ न होइन, एउटा सिरियल छ है।
हजुर,
आज हामी मुर्मा गएर भोलितिर हुन्छ होला होइन, भोलि त्यसको एज अ सुटिङ।
अब भोलितिर भन्दा पनि मुर्मा गएर अब सक्नेसम्म हामी जति सकिन्छ छिट्टै काम सकाउने कोसिस गरेर हामी काम गर्नेछौँ, अगाडि बढ्नेछौँ होइन। अहिले हामी ठिक्क भन्नुपर्दा मुगु जिल्लाको खत्याड गाउँपालिका स्थित चाकपाणे भन्ने गाउँबाट तल झर्दैछौँ। अहिले अलि अप्ठ्यारो बाटोको यात्रामा छौँ अहिले, तर रमाइलो छ, हामी रमाइलो गरिरहेका छौँ।
तल खोलातिर झर्दैछौँ है। रमाइलो छ जे होस्, रमाइलो छ हुन्छ। हाम्रो यो भ्लग हेर्दै गर्नु होला, त्यो सबै कुराहरू चाहिँ मैले मेरो भ्लगको मार्फत तपाईँहरूलाई देखाउनेछु। सो त्यही हो। अनि के छ बाबा, हामीसँग एउटा सानो भाइ पनि आउनु भएको छ। तिम्रो नाम के हो भन त? क्षितिज। क्षितिज बुढा।
अब क्षितिज बुढा, अनि क्यारेक्टर नाम के रे बाबु?
ओके,
क्यारेक्टर नाम के रे? क्यारेक्टर नाम तैँले भिडियो बनाउँछस् नि जुन हो, त्यो भिडियोको नाम के हो?
यो मनमा आनन्द आउनु पऱ्यो, खुसी जीवन सुखीमय हुनु पऱ्यो है।
त्यही हो, अब जे भयो भने। ल ल। सो ल, यो बाटो अलिकति गाह्रो छ है, यो बाटो अलिकति एडभेन्चर टाइपको छ क्या, उकाली ओह्राली मुढा खोला नाला ढुङ्गा सबै छ। ल हामी सबैजनाले मिलेर हिँड्नुपर्ने हुन्छ भन्दै।
यहाँको गाह्रो नेताज्यू अगाडि हिँडिएछन् नि त आज नेता।
ल हिँड्दै तपाईँलाई कस्तो लागिरहेछ हाम्रो यात्रा?
मलाई एकदमै ठिक लागेको छ होइन, तर बाटो चाहिँ नराम्रो लागेको छ। जङ्गलमा हामी हिँडिरहेछौँ।
हाम्रो
हाम्रो नेताज्यूलाई आज बुझोस्, केही दिमागमा पसोस् भनेर हामी नेताज्यूलाई पनि लिएर होइन अगाडि बढिरहेछौँ। त्यही नै ठुलो कुरो हो क्या चाटला।
हाम्रो नेताज्यू हेलिकप्टरबाट डाइरेक्ट राजा आर्मी क्याम्पमा उत्रिने भन्ने कुरा गरिरहनु भएको थियो।
नै हाम्रो नेताज्यू एकदम सही हुन्। अरू हेलिकप्टरमा पट्ट गरी आउँछन् भने हाम्रो नेताज्यू आज साथमा ल्याएर जङ्गलमा हिँडेर होइन कस्तो बाटो हेर त, कुरा नगर।
स्याउला सतर है। ओके, सो जे होस् हाम्रो भेटघाट भयो सबैजनाको, जे होस् रमाइलो भइरहेको छ।
पात हेर्नु कस्तो झरियो।
Full enjoy, travelling is enjoy क्या, फुल इन्जोय हो, हामीले इन्जोय गर्नुपर्छ, जिन्दगी त्यही नै हो। ह्याप्पिनेस स्याडनेस सधैँ छ क्या जिन्दगीमा, तर त्यही स्याडनेसमा त्यही दुःखमा खुसी खोज्नु नै ठुलो कुरा हो होइन। झन् त यो travelling is my hobbies है। अब त्यो हबीलाई चाहिँ पुरा गर्नुपर्ने हुन्छ मैले, हामी सबैजनाले हामी त्यो स्पेसल कामको लागि जाँदैछौँ, त्यो कामको बारेमा अघि पनि भनेँ मैले। लेट्स हेरौँ के हुन्छ त्यसको चाँजो बाँझो उता गएर।
आज 4 दिन भयो हडिया आँखा आँखा भनौँ भोगल छिराइल्याउँ, कहाँ हो कहाँ बाटो थाहा नै। अहिले नेता नि दागो हुल्लिया बाइज नि हो त्यो चाटला त।
टाइम हुन्छ। मेरो डाको पनि फुकीको नेताको नभलु उ गर्दा गर्दै के अरे हाम्रो प्रस्ताव राख्दै राख्दै ओ अब त्यो घाँस काट्ने भएको एक गीत हान्नु आयो क्या, ए घाँस काट्ने घसेडी हो कि दाइ, अरू के अरे, अरू के अरे, ए घाँस काट्ने घसेडी हो कि।
घाँस काट्ने घसेडी बहिनी कहाँ तँ नजात जुझाइ छै, तेरा माया आएको छु मेरो मन बुझाइ छै। ल।
अहिले चाहिँ हामी यो बाटोमा हिँडिरहेको छौँ। यहाँको बाटो चाहिँ एकदमै साँघुरो छ, तर पनि एकदमै एडभेन्चर। अघि पनि भने मैले आजको ट्राभलिङ लाइक एडभेन्चर भने होइन, किन भनेपछि देख्न सक्नुहुन्छ यहाँको वे है एकदमै साँघुरो छ। अनि यहाँभन्दा तल खस्यो भने हामी चाहिँ सिधै खोला हो क्या। अनि त्यसमा पनि यस्तो साँघुरो बाटोमा पनि घोडा कुदाएर गइरहेको छन्। यहाँ चाहिँ नजर हटितो दुर्घटना घट्यो भने यहाँ हो क्या होइन। मान्छेले अलिकति हामीले आफ्नो त्यो नजर हट्यो भनेपछि यहाँबाट हामी चाहिँ जान्छौँ। यहाँ टोटल्ली छ नि यो चाहिँ पुरै घाँस काटिन्छ। अब एज अ जुम्ला एज अ मुगुमा के हुन्छ भनेपछि हिउँदको सिजनमा यो हरियो जति घाँसहरू छ नि यो हरियो घाँसहरू बस्दैन क्या। यो घाँसहरू अब दिन प्रतिदिन बिस्तारै सुक्दै जान्छ, सुक्दै जान्छ, सुक्दै जान्छ। अब हिउँदमा चाहिँ गोरुहरू पालिन्छ, गोरुहरू पाल्छन् यहाँको मान्छेले, अनि भेडा बाख्राहरू पाल्ने गर्छन्। अनि त्यसको लागि भनेर चाहिँ अहिले नै सबै आफ्नो यहाँ पनि आफ्नो मेला भन्ने हुन्छ, आफ्नो एरिया हुन्छ है, त्यहाँको घाँसहरू कलेक्सन गरेर राखिराख्छन् क्या, ताकि हिउँदमा चाहिँ यहाँ अब वर्षमा 3 महिना चाहिँ यहाँ हिउँ पर्छ। अनि त्यो हिउँ परेको सिजनमा चाहिँ हिउँले पुरै यो एरिया सबै के गर्छ, ढाक्छ। अनि यहाँको भनौँ न गाई गोरुहरूलाई भयो भेडा बाख्राहरूलाई अनि हाल्नको लागि भनेर चाहिँ मान्छेले यो घाँसले चाहिँ अहिलेदेखि नै काटेर यसलाई चाहिँ सुकाएर चाहिँ राखिराखेका हुन्छन् क्या, त्यही भएर पनि यस्तो भिडमा है। यो ठाउँ पनि कमालको छ भने कि यहाँभित्र अस्ति पहिला हामी गएको थियौँ होइन।
नै तपाईँहरू जस्तो अब धेरै नै कुरा बाँकी छ के, यस्तो यस्तो कुरामा ठाउँमा भए पैसा पर्थ्यो होला।
अनि यो डेन है गुफा,
यहाँ हेर्नु न,
यहाँ चाहिँ बबाल बबाल ठाउँ छ गाइज है। अनि यहाँ चाहिँ भेडा स्पेसली
हेर्नु न, यस्तो यस्तो ठाउँमा कस्तो कति दामी छ है। हामीलाई यहाँ नचिनेर हेर मेरो मेन घर।
यहाँ चाहिँ राम्रो छ। पहिला चाहिँ हामी यहाँ धेरै भित्र भित्र गएर आएको थियौँ कि।
पहिला पतिका बाजे छ नि त, ती पहिला यहीँ बस्दा थियो, यही घर हो, यति चुलो थियो, त्यहाँ भान्सा लाउँदा थियो। म पनि एक दिन पाहुना लाइकन खाना खाया हौँ, तिनको न थाहा होला क्या क्या छ कसो छ।
म पनि आएको छु यहाँ दाजु है, यहाँ देऊ।
म एक दिन आएर पाहुना लाएँ म।
पुराना जमानामै हाम्रो बाजे नेडा बैठा छिया, चाना खाँदा छिया, आलु पिठो खाँदा छिया। अहिलेको जमानामा बाजे कहाँ मरिकन भाइ कि हामी कि यही त के हेर्ने हो त। हेर न हेर न,
भाभी कहाँबाट आउनुभयो तपाईँ? कहाँबाट आउनुभयो? म क्यान गएको छु माइत। ए आमा जाऊ फेरि सरासर जाऊ।
सरासर यहाँबाट तल्लो बाटो जानु, तल्लो साथ जानु पुग्छ होला। माथि खाडो लाग्यो, यहाँ अगाडि मान्छेहरू थियो नि,
हामी रारा जाने हो।
माइत जान आँटेको थिएँ।
सो हामी चाहिँ एकदमै माथिबाट आएको है। यो बाटो चाहिँ घुमाउरो हुँदा हुँदै यहाँबाट तल खोला झर्नुपर्ने हुन्छ। अहिले चाहिँ बिच बाटोमा हाम्रो गाउँको भाउजूहरू। ए भाउजू कहाँबाट आउनुभयो? म गुङ्गोट जानुभएको थियो। ए
माइत आयो कि माइतबाट आयो?
माथि जानुभएको थियो।
उकालो छ
हामी एउटा फिल्म बनाउनको लागि जान लागे हौँ। भोलि हाम्रो फिल्म आउला। फिल्मको नाउँ हो दालद घर। दालद घर, त्यही दालद घर बनाउन जान लागेका छौँ।
कर्णालीका दुःख पीडा भने यही हुन्थे। यस्तो उकालोमा भारी बोकेर हिँड्नुपर्छ, लट्ठी टेक्नुपर्छ।
कठैबरी हिँडौँ भन्याबाट छैन नि बरी बसौँ त बास छैन। कठैबरी कोठौर परानी जान्छ बरी जोबानको आश छैन। कठैबरी कोठौर परानी जान्छ बरी जोबानको आश छैन।
धन्यवाद, एकदम मिठो।
हुन्छ, हाम्रो अतिरिक्त दाजु तन्जित बुढाज्यूले एकदमै छोटो मिठो एउटा है लुकेको प्रतिभा देखाउनु भएको छ। आधा भनौँ गलेले के सबै भइहाल्छ त।
आँखा माथि पुगाएका तली पुगा भला झोल झडीको
उयो र उयो पोरो त्यो क्या
बितड पडिगयो अरे।
क्या त कर्णालीको यस्तै छ अवस्था है। अब बाटोघाटो
काउँदो हो काउँदोको उन्तरौदो लिने हुन्
उही तल उही माथि उही ओर उही पोरो गर्दा कहाँ भन्ने हो, गले लाग्ने भयो होइन।
गद्दा।
यसमा
सो अहिले चाहिँ हामी चाहिँ यो खत्तडी गाउँपालिका स्पेसल्ली चाकपाडेको अलिकति तल गाउँभन्दा अलिक केही तल चाहिँ हामीले अहिले छोटो विश्राम लगिरहेको छौँ, ताकि हामी हिँडेर आएको थोरै थाक लागिरहेको थियो, थोरै रेस्ट गरिरहेको छौँ।
त्यो फ्रेस यसो गर्छ दुई चारवटा गीतहरू चाहिँ यसरी भाकाहरू पनि जस्तै मिल्ने खालको भाकाहरू हुन्छ नि त, त्यो भाकाहरू।
अब यहाँबाट हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। सो अनि यो एरिया चाहिँ स्पेसल्ली अब राष्ट्रिय निकुञ्ज होइन,
रारा राष्ट्रिय निकुञ्जभित्र पहेँलो भुटेको आलु खाउँ क्या यार।
आज यो बफरजोन क्षेत्र एरिया पर्छ होइन।
त्यो भएर काटेको आलु छ होइन, त्यसलाई खाइदिउँ हामी।
सो हुन्छ, खाइदिउँ भने खाइदिउँ।
हामी साँच्चै माथि जाने हो, धारा जाने हो त।
दाइ जाने हो, जाने हो।
ए भाइ, हामी कहाँ जाने हो त?
जाउँला त माथि रारासम्म भन्दान् का ठुलो ताल भन्दान्
माथि वहाँ चाहिँ छ अरे।
छ भन्दान् जाउँला रे ताई हेरौँला।
अहिले हामी देख्यो भने कस्तो होला त?
रारा
आका यस्तो यस्तो भन्दान् कस्तो पह आइए जाउँला हाम्रो थाल जस्तो होला रे, यति थाल जस्तो।
ए त्यहाँको पानी धमिलो हुन्छ कि हिलो हुन्छ त?
कौन है ये लोग?
आका निलो निलो भन्दान् निलो निलो।
ल बबाल एकदमै दामी।
तारा जाउँला अरू खाउला
अरू खाउँला खाइजाउँ न्याउल्या खोला।
ए जसो होला होला ताक परे पै बाघ मारिले।
ए होला।
जसो होला होला ताग पड्या पै बाघ मारोला जसो होला होला।
ल अब आलु कन खोल क्वाप्प मुखभित्र हाल।
ल अब आलु खान्छ।
सो अहिले चाहिँ हामी आलु खान लाग्छौँ है। यो चाहिँ स्पेसल कर्णालीको अर्ग्यानिक आलु, आलुको छिलेर पनि त्यसलाई चट्ट फ्राई गरेर एज त्यसलाई उ गरेर है।
कोही ठाउँ र डुल्दा हुन् यही बगुनका यही बुनाका मौरी भूमि।
सो अब एकछिनपछि हामी यहाँबाट हिँड्छौँ।
हलसे बस्छ कट्याङ मट्याङ गरेर
ए भौती हँसाउनु गरेर ट्यापो हो कर्णाली हो।
हो ज्याला, जस्तो बिहान क्यान थियो त, जस्तो बिहान नि कर्णालीको माल मिठो त होइन
नि हेर त पियाला आमै
खाऊ। यस्तो छ है
कर्णालीको आलु खाऊ।
सिस्के कालो आलु यहाँ हाल्दा त कहीँ न सती 750 हो कि 250 लो हालिँदैछ।
रातै त प्यालिङ ल्याउ भन्दा हुन्।
ल हेर्नुहोस्, यो पुल प्रचण्डले बनाएको हो र यो पुल केपीले बनाएको हो। हेर्नुहोस्, प्रचण्डले बनाएको पुल अहिले भत्केछ, केपीले बनाएको पुल भत्किनेवाला छ।
होला छ भविष्यमा। सो यो चाहिँ हाम्रो स्थानीय पुल। यहाँ चाहिँ अहिले पहिला चाहिँ यहाँ अलिकति राम्रो राम्रो पुलहरू थियो, बाटोघाटो अलिक राम्रो थियो। अनि यहाँभन्दा 1-2 वर्ष अगाडि चाहिँ यो खोलामा चाहिँ अलिकति बढी अब भनौँ न बाढी पहिरो आयो, खोला उर्लिएर आयो। त्यसपछि चाहिँ यहाँको यो भनौँ न यो बाटोको पुरै नक्सा नै चेन्ज गरिदिएको क्या। जस्तो कि यो अब देख्न सक्नुभयो हामी पुरै त्यो रुख ढलेर चाहिँ पुल भएको छ क्या होइन। गाउँठाउँमा विकास गर्नको लागि कोही आउँदैन, तर आफै काहीँ न काहीँ मान्छेहरू हिँड्नको लागि त्यो सहज वातावरण चाहिँ भइरहेको हुन्छ क्या। यो जङ्गल, यो हावा है, यहाँको यो चिसो पानी, they all are piece क्या है, मास्टर पिस भन्छन् नि होइन, एकदमै बबाल हो नि होइन। सो यो सबै एउटा मेमोरी हो, एउटा पल हो, एउटा मोमेन्ट हो है। मैले चाहिँ क्याप्चर गर्ने कोसिसमा छु। I think I'm today very happy है, किन भनेपछि यो भाइब्स नै बबाल छ क्या, देख्न सक्नुहुन्छ चारैतिर। ए दाइ भाइ, के क्या टिप्दा हो त, क्या टिप, के ओखर पायो?
कुन्डा भोलि पूर्व भाइ नै यहीँ बेचिन थल्याउन रे। यो अर्ग्यानिक हो यो तिमी त क्या थाहा छ यो
हाजी क्या त एक नाउँ, क्या एक नाउँ?
योबाट साबुन बन्छ होइन, योबाट साबुन बन्छ होइन, लुगा धुने साबुन।
यहीले गर्दै गर्दा यसबाट साबुन बन्छ, हरेक माल मिल्छ। अब हामी भोलि पूर्व गइकन थल्याउने अरे चाला काटो कुटो गरेर बेच्नु पर्यो। त्यही फाइदाले मैले उनी जङ्गलमा आएँ आउँ।
है हो, त्यो नाना हामीले पनि दिले भए।
यहाँ
This is घोडे पाङ्रो है। यसलाई चाहिँ हाम्रो गाउँघरतिर एज ए लोकल भाषामा अझ अथवा भन्नुपर्दाखेरि चाहिँ स्थानीय गाउँघरको मान्छेले चाहिँ यसलाई घोडे पाङ्रो भन्छ क्या है। र यसको चाहिँ I don't know यसको स्पेसल ओरिजिनल काम के हो मलाई थाहा छैन। सुन्नेमा मैले सुने अनुसार जहाँसम्म बुझेअनुसार चाहिँ यसलाई चाहिँ अब हुन्छ नि साबुन बनाउन चाहिँ युज गरिन्छ भन्ने कुरा सुनिरहेको छु है। सो यो पनि एउटा जडीबुटी नै हो, यहाँ हाम्रो गाउँठाउँमा पाउने एउटा एकदम फेमस जडीबुटी नै हो। त्योबाट पनि केही न केही मेडिसिन बन्छ, त्यसको भ्यालु पनि छ गाउँमा है। सो बिस्तारै आऊ बिस्तारै। यहाँ बाटोको अवस्था चाहिँ यस्तो छ है, पहिला अलि राम्रो बाटो थियो, अहिले चाहिँ अब यहाँभन्दा अगाडि आर्मी ब्यारेक छ है, आर्मी ब्यारेक छ। अब यहाँ चाहिँ अलिकति फोटो भिडियो बनाउनु चाहिँ अलाउड छैन जस्तो लागिरहेको छ, त्यही भएर अफ गर्नुपर्ने हुन्छ मैले। दाइ हामी हाम्रो यात्रा जारी छ होइन। हलु गली गाउँमा बिचरा हौ, उयो उकालो उयो ओह्रालो,
ओइ कति टाढा छ तपाईँ?
त्योभन्दा हप्तै मात्रै होला चाहिँ।
ए म त कायल भइगएँ, छ र त फुल्लिने पनि लाग्दैछ यो। अहिले त सफा गरी हेर्दै कपाल दुख्न आँट्यो, बाटो ढिलै लाग्न आँट्यो, के नहुने बाटो सिनो हुने थियो झल परेको।
सो फाइनल्ली हामी चाहिँ जेउडा पुग्यौँ है। जेउडे यो एरियाको नाउँ चाहिँ जेउडे भन्छ। यहाँ चाहिँ सुन्दर सानो चट्टको परेको दुई चारवटा घर छ। त्यो वार्डमा चाहिँ स्पेसली भेडा बाख्रा राख्ने। सो हेलो एभ्रिवान, अहिले चाहिँ हामी स्पेसल जेउडे भन्ने ठाउँ पुगिसकेका छौँ है। यो एरियाको नाउँ चाहिँ जेउडे, अनि देख्न सक्नुहुन्छ एकदमै बबाल है, एकदमै शान्त सुन्दर एउटा चटक्क परेको पछाडि घरहरू छ। You can see guys है। सो अब स्पेसली यहाँ चाहिँ के छ भनेपछि यहाँभन्दा माथि चाहिँ राराताल पर्छ। यहाँ यो चाहिँ तल भनेको खतेर पर्छ क्या, मुगुको धेरै गाउँहरू छ तल, अनि तल माथिहरू भयो गर्दाखेरि अझ जति पनि रारामा लोकल टुरिस्टहरू आउँछ यहाँ होइन, यो बाटो हिँड्छ क्या, सबैले युज गर्छ। सो अब यहाँ ठाउँ ठाउँमा अब नास्ता खानुको लागि, अब स्टे गर्नुको लागि यहाँ चाहिँ बिचबिचमा एकदमै राम्रो दामी चटक्क परेको चाहिँ होटलहरू पाउँछ। यदि तपाईँहरू पनि यो ठाउँमा हिँड्नुभयो भनेपछि तपाईँहरूलाई यहाँ कुनै पनि त्यस्तो असर पर्दैन कि बस्नको लागि खानको लागि। के यदि राति केही अबेर भयो भने पनि यहाँ मजाले पछाडि होटलहरू छ है, स्टे गर्न मिल्छ, मजाले बस्न मिल्छ। सो हामी चाहिँ अब यहाँ अब दुईवटा बाटो छ। हामी आज स्पेसल जाने भनेको मुर्मा गाउँ हो है। अब मुर्मा गाउँ, भोलि मुर्मा गाउँबाट हामी मुर्मा टप जान्छौँ, त्यहाँ हाम्रो सुटिङ छ। अनि त्यो सुटिङको लागि चाहिँ आज चाहिँ मुर्मा गाउँ बस्नुपर्ने हुन्छ। सो अब यो भिडबाट हामी माथिल्लो जानुपर्ने हुन्छ। अब यहाँबाट डाइरेक्ट अगाडि हिँड्यो भनेपछि माथिल्लो हुँदै रारा। अब हामी चाहिँ सर्टकट बाटो यहाँबाट चाहिँ यो उकालो चढ्दै भिरपाखा हुँदै ओह्राली उकाली गर्दै हामी चाहिँ माथि हुँदै मुर्मा गाउँ जानुपर्ने हुन्छ है। आजको भ्लगिङ चाहिँ एकदम बवाल भइरहेको छ है, किन भनेपछि म चाहिँ धेरै पछि चाहिँ यसरी हिँडेको क्या, as a tour as a travel भनौँ न होइन। यसरी हिँड्दाखेरि चाहिँ एकदमै फिल क्या यो हुन्छ नि, अब थकानहरू भयो, त्यसपछि अब खुट्टा दुखिरहेको छ। एक त देउसी भैलो खेलेर म 14 गतिदेखि घर बाहिर छु क्या, हिँडेको हिँडी हिँडेको हिँडी भाइ बहिनीहरूसँग देउसी खेल्दै यताउता। सो अब एक दिन घर बस्यो, फेरि आज चाहिँ एज अ त्यो आफ्नो कामको लागि, हामी चाहिँ हाम्रो कामको लागि भनेर चाहिँ घरबाट हिँडेको। सो अलिकति सो फिलिङ टायर्ड है, एकदमै थकान फिल भइरहेको छ। कस्तो लागिरहेको छ हजुरलाई यो हाम्रो ट्राभलिङ एज यात्रा आजको?
अब भित्रैबाट भन्नुपर्दा चाहिँ ज्यानलाई थकाइ लागिरहेछ, मुड फ्रेस भइरहेछ, अनि स्यास्या पनि भइरहेछ, उकालो हिँडिरहेछौँ।
भइरहेको छ।
कर्णाली हो बिचरा
बिचरा
होइन, यस्तै हुन्छ।
यस्तै छ, उकाली ओह्राली।
र हामी अहिले धाराबाट आउने पानी छ नि, तलको खोला हो होइन, ऊ त्यो खोला धाराबाट आउने पानी हो।
यो खोला
र अब हामी चाहिँ धाराबाट आउने पानी छोडेर उकालो लाग्दैछौँ भनेपछि सिधै मुर्मा टप
मुर्मा टप भोलि बिहान।
भन्दा नि हामी मुर्मातिर लाग्दैछौँ। टप अहिले पुग्छौँ या भोलि पुग्छौँ, हामी पुग्नेछौँ। अहिले चाहिँ मुर्मातिरको उकालो लाग्दैछौँ भन्नुपर्छ।
सायद आज हाम्रो बसाइ गाउँमै हुन्छ होला होइन आज।
मुर्मा गाउँमा हुनेछ आज हाम्रो बसाइ। र भोलिको हाम्रो कार्यक्रम कहाँबाट सुरु हुन्छ भन्ने खासै अहिले फिक्स भएको छैन। हामी दायाँ पनि बढ्न सक्छौँ, बायाँ पनि बढ्न सक्छौँ। भन्नुको मतलब हामी मुर्मा टप पनि जान सक्छौँ, रारा पनि जान सक्छौँ। त्यो तपाईँहरू हेर्दै जानु होला, हामी खिच्दै जानेछौँ, देखाउँदै जानेछौँ।
हेर्दै जानु होला, खिच्दै जानेछु।
अब यसै भन्दै मेरा दुई कुराहरू अहिले स्यास्याको बेला अहिले टुङ्गे, पछि सुरु गरौँला र जोडौँला। ल धन्यवाद।
हुन्छ बिचरा, म पनि अहिले छुट्टी नै भयो तिमी त स्यास्याइ छ है, उकालो यत्रो चढ्नुपर्ने नि अब हेर यी डाँडा काँडा भिड पाखा उकाली ओह्राली कर्णालीका मान्छेको जिन्दगी है अलि त्यस्तै छ। कर्णालीका यी सबै व्यथा हुन्, दुःख पिर मर्का हुन्। हुन्छ त के अद्दा जन्म पायौँ कर्णालीमा, अब काठमाडौँको सोचेर भएन होइन।
म त डिबी पढाइले हुइ त छिया भनेर भन्ने छ।
हुने हुने नै
म डिबिए भरेर नै अहिले लौक्यारी पढाला।
हुने। अस्ति मैले भन्ने भन्ने बिरी लेखौँ दे
यही थिएँ हुँदो डिबी भरौँला भरौँला भन्दा भन्दै भर्ने म्याच चुकी जाँदो यतिर हन्डा हन्डै फेरि कुन्डा हुँदा भने हौ।
हन्डा हन्डै अनि
अब यो भिडियो पनि अपलोड कैदिन हुने या थाहा नै, अब भोलि होइजाला।
थाहा नै भोलि होइजाला।
हामी बुढापाखा बुढा मान्छे यहाँ बसिरहेको छौँ यहाँ है।
दे बसिरहेको छौँ हामी अहिले चाहिँ। अबको केही पछाडि हामी गाउँमा पुग्छौँ, गाउँ प्रवेश गर्छौँ।
हामी गाउँतिर पुग्दैछौँ। अब
अलि यता जाडो पनि छ है, अब लेकतिर अलिकति ठन्डा धेरै छ, त्यही भएर हामीले कपडा पनि थप्यौँ। सो अब
भोलि एक दुई दिन गाउँमा बस्नु पऱ्यो।
दाइ दे क्या दाइ हड्डा हन्डै झलपरीको उयो बिहान आयो
आयो भने आयो बाबा, आयो भने बोलाइ कुन्डा झाली क्या भाइ आमालाई झोल झरीको ड्याममा हट्टा हट्टै कहाँ हो कहाँ हो नि त्यो झोल परेको कहाँ पारेर दाँत देखिरहेको के देखिरहेको त भामरो भाइ
झालिए दाइ। ए भोलि भोलि एक छेट्टी हेरिकन नैबाटी ससुराली बनाउन खोजेर दाइ क्या आ हेलो उयो उयो हन्डा हन्डै नै ल्याद भइगयो थाकैले बरु होला।
ठिक न भामरो उयो उँधो जा गरे, उयो उँभो जा गरे, त्यो फोन गरेर पनि क्या त्यसले उयो कहाँ यसो जा गरे गरी गरी अहिले नि हामी अल्पत्र पाडी चाली भाइ त्यो भन्ने त्यही थियो हो, म भन्ने यही थिएँ हो।
दे पाडी
रला मुगु
होला। सो अब त्यही हो गाइज है। अब this time अब रातिको समय हुन लागिसक्यो, झिसमिसे अँधेरी भइरहेको छ। अनि हामी पनि मुर्मा गाउँको ठ्याक्कै अलि तल, अब यहाँबाट त्यही 20-25 मिनट भनौँ न हिँड्यो भनेपछि हामी सायद गाउँ पुग्छौँ होला। अनि हाम्रो काम चाहिँ भोलि बिहानदेखि सुरु हुन्छ।
हुन्छ गाइस है, आज अलिकति अब थाक लागिरहेको थियो हिजो अस्ति अस्तिको कामले गर्दा पनि, त्यही भएर त्यति भ्लगिङ गर्न पनि अलिकति त्यो जाँगर चलिरहेको थिएन क्या है। सो जस्तो जस्तो भए पनि बनाइयो है। अनि यो भिडियो हेर्दै गर्नु होला। अनि नेक्स्ट भिडियो चाहिँ बवाल हुनेवाला छ। I think behind the scene जो हामीले सर्ट मुभी बनाउनेवाला छौँ त्यसको बिहाइन्ड the सिनको भ्लग आउनेवाला छ। एज अ त्यो सँगसँगै मुर्मा टप रारा त्यो सबै कुराहरू चाहिँ म तपाईँलाई मेरो भ्लग मार्फत देखाउनेछु। हुन्छ, ओके गाइज, हामी फेर्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा है। हुन्छ, अहिलेको लागि राति पनि भइसक्यो, हामी चाहिँ अहिलेलाई यहीँ छुट्यौँ। ओके बाई, अब गुड नाइट।